आमालाई क्यान्सरको कुरा पोखिरहँदाको पल याद छ हजुरलाई?
मैले त भन्न सकिनँ, किनभने मम्मीको म एक्लो छोरी, भाइ थियो, भाइ छैन। मम्मीको लाइफमा त को म बाहेक कोही पनि छैन नि त। मैले भन्नै सकिनँ कि अब मम्मीलाई के हुन्छ। मलाई एकदम टेन्सन भयो। मलाई आफूलाई भन्दा पनि मेरो मम्मीको टेन्सन लाग्यो कि। मेरो हस्बेन्डले भन्नुभयो। त्यसपछि रुनुभयो मम्मी, एकदमै रुनुभयो, एकदमै। त्यो दिन म भुल्न सक्दिनँ जुन दिन मेरो भाइ खस्दाखेरि मम्मी फेन्ट भएर रुनु भएको थियो होइन। त्यस्तै अब मेरो त्यो हुँदाखेरि अब कस्तो भयो होला, भाइ खस्यो पहिला 18 वर्ष अगाडि, त्यो भुल्न सक्नु भएको थिएन अहिलेसम्म। अब अहिले आएर मलाई क्यान्सर हुँदाखेरि मम्मी त अब त्यो सिचुएसन, अब त्यो मैले त मम्मीलाई हेर्नै सकिनँ, रुनु भयो अरे बेसमरी। नरु भनेर स्ट्रङ भएर आएको थिएँ, फेरि मम्मीको कुरा न अब।
स्ट्रङ नै हुनुहुन्छ।
न गाह्रो हुँदो रहेछ
है।